महिनामा दुर्घटनाका कारण 77वटा विपदका घटना घटेको थियो र विपन्न परेको
आइतबारका दिन हाम्रो स्कुलमा हुने समाचार बाचन क्रियाकलाप हुने गर्दछ आदरणीय दर्शकवृन्दहरू।
50वटा घटना घटिरहेका थिए। उक्त घटना रोक्न अझै केही सोच्नुपर्ने प्रसादले जानकारी गराइराख्नु भएको छ।
त्यसैले यो समाचार बाचन गर्ने कला सबैका सामु हामी देखाउन गइरहेका छौँ।
बाँकी समाचार सुखी भण्डारीबाट।
अब अन्तर्राष्ट्रिय समाचार। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मङ्सिर महिनाको तुलनामा पुसमा आपराधिक घटना मुद्दा दर्ता नै 3.92 प्रतिशतले बढेको छ। पुस महिनाको प्रदेशगत रूपमा अपराध दर्ताको सङ्ख्याको तथ्याङ्क अनुसार मङ्सिर महिनाको तुलनामा 3.92 प्रतिशतले अपराध बढेको पाइएको छ। मङ्सिरमा देशभर 4181 मुद्दा दर्ता भएको थियो भने पुसमा 4345 मुद्दा दर्ता भएका छन्, जुन अघिल्लो महिनाको तुलनामा 3.92 प्रतिशतले बढी भयो। प्रहरीले गत पुस महिनामा सबैभन्दा बढी काठमाडौँमा 1363 र सबैभन्दा कम कर्णाली प्रदेशमा 191 मुद्दा दर्ता भएको जनाएको छ। गत महिनाभित्र मधेस प्रदेशमा 650, कोशी प्रदेशमा 630, लुम्बिनीमा 546, बागमती प्रदेशमा 429, गण्डकीमा 306, सुदूरपश्चिममा 277 मुद्दा जाहेर भएको प्रदेश प्रहरी तथ्याङ्क अनुसार जानकारी पाएको छ। प्रहरीले सार्वजनिक गरेको शीर्षकगत अपराध अनुसार गत महिना ज्यान सम्बन्धी 607, आत्महत्या सम्बन्धी 424, आर्थिक अपराध अन्तर्गतमा 695 मुद्दा दर्ता भएको पाइएको छ भने 669 सामाजिक अपराध सम्बन्धी 246, महिला बालबालिका विरुद्ध 211, सवारी सम्बन्धी र 1221 विविध मुद्दाहरू दर्ता भएका छन्। बाँकी समाचार रवि।
अब अन्तर्राष्ट्रिय खेल समाचार। आइसिसी 19 वर्ष मुनि महिला टी20 विश्वकपको प्लेअफमा नेपालले आयोजक मलेसियालाई 7 विकेट हराएको छ। मलेसियाले दिएको 46 रनको लक्ष्य नेपालले 11 ओभरमा 3 विकेट गुमाएर भेटायो। नेपालकी कप्तान पूजा महतोले नगआउट 23 रन बनाइन् र मलेसियाकी मर्सिया अब्दुल्लाहले 23 विकेटले। यसअघि जोहर एकाडेमी क्रिकेटको मैदानमा टस हारेर ब्याटिङको नियुक्त पाएको मलेसिया 16 ओभर 5 बलमा र 46 रनमा अल आउट भयो। मलेसियाकी अन्य खेलाडीको दोहोरो अङ्कमा रन बनाउन सकिन। नेपालकी कप्तान पूजा महतोले 4, रचना चौधरीले 3 तथा रिया शर्मा र सिमाना केसीले एक एक विकेट लिइन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेलमा नेपालको यो पहिलो जित हो। मलेसियाले भने जित बिहोरो रह्यो। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। समूह चरणमा नेपालले बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग हार बेहोरेको थियो भने त्यस्तै मलेसियाले भारत, श्रीलङ्का र वेस्ट इन्डिजसँग हार बेहोरेको थियो। यो नेपालले पहिलो पटक महिला टी20 विश्वकप क्रिकेट खेल उपाधि जित्न सफल भएका छन्। बिहान 10 बजेको समाचार यही समाप्त गर्छु। अब आउँदो आइतबार समाचार।